ल, योभन्दा अघिल्लो पार्ट वानमा चाहिँ हामीले चाहिँ कस्ट अफ क्यापिटलभित्रको चाहिँ यदि कमन सेयरबाट इस्युज गर्यो भने कति पर्सेन्टेज चाहिँ अर्गनाइजेसनले पेमेन्ट गर्ने र हाम्रो डेब्टबाट चाहिँ बोन्ड इस्युज गर्यो भने कति पेमेन्ट गर्ने भनेर त्यो अगाडिकोमा पार्टमा डिस्कस गऱ्यौँ। अब लास्ट पार्ट छ हाम्रो प्रिफरेन्स सेयरबाट चाहिँ सेयर चाहिँ इस्युज गर्ने हो भने कति चाहिँ कस्ट बेहोर्नुपर्छ हाम्रो अर्गनाइजेसनले। अब यहाँनिर हामी कस्ट अफ प्रिफरेन्स सेयर, ल कस्ट अफ प्रिफरेन्स सेयर। अब प्रिफरेन्स सेयर फ्रीमा त आउँदैन, त्यसको बदलामा फिक्स डिभिडेन्ड दिने होला होइन। त्यहाँनिर सेयर इस्युज गर्दाखेरि फ्लोटेसन कस्टहरू बेहोर्नु पर्ने होला, त्यहाँनिर केही कस्ट पनि बेहोर्नु पर्यो। अब यहाँनिर हाम्रो कस्ट अफ प्रिफरेन्स सेयर, अब यहाँनिर हाम्रो कस्ट अफ प्रिफरेन्स सेयरलाई चाहिँ हामी, ल प्रिफरेन्स सेयरलाई सर्टमा लेखेँ मैले प्रिफरेन्स सेयर, यसलाई चाहिँ हामी केपिएस भनेर डिनोट गर्छौँ। केपिएस भनेको प्रिफरेन्स सेयर इस्युज गर्दाखेरि, प्रिफरेन्स सेयर इस्युज गरे बापत अर्गनाइजेसनले पेमेन्ट गर्नुपर्ने कस्ट है। र हाम्रो यो केपिएसको फर्मुला छ, ल केपिएसको फर्मुला छ डिभिडेन्ड, ल डिभिडेन्ड डिभाइड बाई P0। अब यहाँनिर क्वेसनले चाहिँ के गर्छ भने यहाँनिर प्रिफरेन्स डिभिडेन्डको चाहिँ डिभिडेन्ड चाहिँ फिक्स हुन्छ, किनभने त्यहाँनिर यहाँ ग्रोथ रेट किन आएन भनेर मनमा लाग्न सक्छ है। ग्रोथ रेट किन हुँदैन नि, प्रिफरेन्स सेयरको त फिक्स हो, डिभिडेन्ड कति पर्सेन्ट इन्क्रिज गर्ने भन्ने कुरा त हुँदैन, किनभने प्रिफरेन्स सेयरमा यदि इन्भेस्टरले सेयर इन्भेस्ट गर्ने हो भने, सेयर किन्ने हो भने होइन, कम्पनीको चाहिँ सेयर किन्ने हो भने यहाँनिर उसले दिने रिटर्न चाहिँ फिक्स हुन्छ, त्यसर ग्रोथ हुँदैन, बढ्दैन, यति डिभिडेन्ड इन्क्रिज गर्ने भन्ने कुरै हुँदैन, त्यसर यसमा ग्रोथ रेट भन्ने आउँदैन। र अब यहाँ क्वेसनमा जस्तो हामीलाई कहिलेकाहीँ के हुन्छ नि, त्यहाँनिर नेट प्रसिड अथवा हाम्रो त्यहाँनिर फ्लोटेसन कस्ट छ अरे, ल फ्लोटेसन कस्ट छ भने, ल फ्लोटेसन कस्ट छ भने यस्तो बेलामा हाम्रो if there is flotation cost, ल if there is flotation cost, यदि फ्लोटेसन कस्ट छ भने त्यस्तो बेलामा ल P0 replace by हाम्रो एन, हाम्रो नेट प्रसिडले गर्नुपर्ने हुन्छ। यस्तो बेलामा if there is flotation cost P0 replace by P0, ल रिप्लेस्ड बाई नेट प्रसिड, ल in short it is written as NP। त्यसो भए यदि हामीले नर्मल केसमा चाहिँ केपिएस निकाल्दा है प्रिफरेन्स सेयर इस्युज गरे बापत जुन संस्थाले तिर्नुपर्ने हुन्छ, जुन अर्गनाइजेसनले प्रिफरेन्स सेयर होल्डरलाई अथवा इन्भेस्टरलाई केही सर्टन कस्ट तिर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ केपिएस भन्छ नर्मल केसमा। यदि यहाँनिर तपाईँलाई फ्लोटेसन कस्ट छ, फ्लोटेसन कस्ट छ भने ल यस्तो बेलामा KPS equals to dividend, ल dividend divide by net proceed भनेर गर्ने। ल नेट प्रसिड भनेको अगाडिको पार्टमा नि गरेको छ। नेट प्रसिड भनेको चाहिँ P0बाट होइन सेयरहरू इस्युज गर्दाखेरि ब्रोकरलाई तिरेको होइन, अथवा हाम्रो डकुमेन्ट एक्सपेन्सेसहरू, डकुमेन्ट गर्दा लागेको खर्चहरू, केही पेपरहरू बनाउनु पर्यो, पेपर बनाउँदाखेरि खर्च लाग्छ होइन, कानुनी एउटा चाहिँ केही पेमेन्ट गर्नुपर्ने होला, ती सम्पूर्ण खर्चलाई चाहिँ फ्लोटेसन कस्ट भन्छ है। अब यहाँनिर कहिले डिभिडेन्ड दिएन भने, यदि डिभिडेन्ड दिएको छैन भने चाहिँ हाम्रो यस्तो बेलामा पार भेल्यु अफ अथवा हाम्रो यति पर्सेन्टेज भन्छ क्वेसन, ल डिभिडेन्ड अब यति पर्सेन्ट 15% भन्यो भने ल 15% अफ प्रिफरेन्स सेयरको पार भेल्यु। र प्रिफरेन्स सेयरको एउटा कुरा के याद गर्नु भन्दा सेयरको पार भेल्यु जहिले पनि 100 हुन्छ भने बोन्ड अथवा डिभेन्चरको भेल्यु चाहिँ जहिले पनि 1000 हुन्छ। जस्तो 15% भन्यो भने 15 डिभाइड बाई 100 ल इन्टु पार भेल्यु कति हुन्छ भन्दा 100, 100को 15 भनेको रुपिस 15 रुपिस लगेर डिभिडेन्ड राख्ने है। कस्तो केसमा भन्दा यहाँनिर हामीलाई डिभिडेन्ड नदिएको केसमा। अब त्यहाँनिर क्वेसनमा डिभिडेन्ड भनेर दियो, कसको भनेन, किनभने डिभिडेन्ड भनेको प्रिफरेन्स सेयरलाई नि डिभिडेन्ड दिनुपर्छ, कमन सेयरलाई नि डिभिडेन्ड दिनुपर्छ। क्वेसनले त्यहाँनिर डाइरेक्टली डिभिडेन्ड भन्यो भने त्यो डिभिडेन्ड गिभन डिभिडेन्ड चाहिँ जहिले पनि कमन सेयरको हुन्छ है, प्रिफरेन्स सेयरको होइन। त्यो कुरा याद गर्नुपर्ने हुन्छ डिभिडेन्ड गिभनको केसमा। अब हामीलाई चाहिनु पर्ने यहाँनिर हामीले के के निकाल्यौँ भन्दाखेरि एउटा केडिडी निकाल्यौँ होइन, त्यो बोन्ड इस्युज गरे बापत कति पर्सेन्टेज तिर्ने भन्ने निकाल्यौँ, र अर्को सेयर निकाल्यौँ, सेयरको दुईवटा निकाल्यौँ। एउटा चाहिँ हामीले केएस निकाल्यौँ। केएस भनेको इन्टर्नलबाट इस्युज गर्यो भने कति कस्ट लाग्छ, अथवा चाहिँ हाम्रो एक्सटर्नलबाट, ल एक्सटर्नलबाट इस्युज गर्यो भने कति कस्ट लाग्छ, र अर्को प्रिफरेन्स सेयरबाट इस्युज गर्यो भने कति कस्ट लाग्छ, केपिएस भनेर निकाल्यौँ। एक्जाममा यी दुईटामा एउटा आउने हो, यसलाई सेयर भन्दा नि हुन्छ है। र अब यहाँनिर यसलाई चाहिँ सेयर भनेर एउटा मात्र राख्दा नि हुन्छ, इक्जाममा चाहिँ एउटा आउने हो। अब यहाँनिर तपाईँले जस्तो एउटा बिजनेस रन गर्नको लागि यहाँनिर 5 लाखको चाहिँ अर्गनाइजेसनलाई फन्डको जरुरत छ होला, क्यापिटल भनेर 5 लाखको जरुरत छ बिजनेसलाई एक्सपान्ड गर्न, बिजनेसलाई ग्रो गर्न, बिजनेसलाई कन्टिन्यू गर्नको लागि। र यहाँनिर बिजनेसलाई जुन 5 लाखको जरुरत छ त्यो 5 लाख चाहिँ यसले तिनवटा सोर्सबाट चाहिँ फन्ड रेज गर्यो, फाइनेन्सिङ गर्यो। ल एउटा चाहिँ हाम्रो यहाँनिर केबाट भन्दा बोन्ड अथवा डेप्ट, डिबेन्चर, लोन जे भने भयो। ल एउटा यहाँबाट, एउटा सेयर, सेयर भनेको कमन सेयर अथवा हाम्रो preference share, sorry common share अथवा इक्विटी सेयर, र अर्को प्रिफरेन्स सेयर। ल प्रिफरेन्स सेयरलाई मैले सर्टमा लेखेँ स्पेसको अभावको कारणले। अब त्यसो भए यहाँ के हुन्छ भने 5 लाख मध्ये ल 1,50,000 चाहिँ बोन्डबाट इस्युज गर्यो, यहाँबाट चाहिँ 2 लाख इस्युज गर्यो र प्रिफरेन्स सेयरबाट चाहिँ 1 लाख, यसरी गरेर फन्ड रेज गर्यो। यसको वेटेड निकाल्नुपर्छ। वेटेड भनेको कति पर्सेन्टेज चाहिँ बोन्डबाट इस्युज गर्यो, कति पर्सेन्टेज चाहिँ सेयरबाट इस्युज गर्यो र कति पर्सेन्ट चाहिँ प्रिफरेन्स सेयरबाट इस्युज गरेर निकाल्नु पर्ने हुन्छ। अब यहाँ वेटेड अफ, ल अब बोन्डको, ल वेटेड अफ डेप्ट यस्तो बेलामा कति पर्सेन्टेज चाहिँ अब लोनबाट म्यानेज गर्यो भन्दाखेरि माथि राख्ने डेप्ट डिभाइड बाई टोटल फाइनेन्सिङ गरेको क्यापिटल, ल टोटल क्यापिटल। अब यहाँनिर हेर्ने हो भने डेप्टबाट कति 1,50,000 फाइनेन्स गर्यो, पैसा म्यानेज गर्यो। टोटल 5 लाख मध्ये 1,50,000 कहाँबाट भन्दा डेप्टबाट। ल यो वेटेड आयो, डेप्टको वेटेड आयो है। ल यहाँनिर अब यहाँनिर मैले के एक्स्ट्रा केही थपेँ तपाईँलाई ताकि सहिलो होस्, यसैबाट सहिलो होस्। ल वेटेड अफ डेप्ट, यसलाई चाहिँ वेटेडको डब्लु अनि हाम्रो डिबेन्चरको अथवा डेप्टको चाहिँ डी डिनोट गर्छ है। त्यसो भए यसले जुन फन्ड रेज गरेको छ, जुन पैसा खोजेको छ, 100% मध्ये लोनबाट कति पर्सेन्टेज भन्न खोजेको, ल 5 लाख गर्दा यो आयो 0.30, अर यसलाई आवश्यक परेको 100% मध्ये 30% चाहिँ ऋणबाट म्यानेज गराएर रहेछ। ल वेटेड अफ डेप्ट। अर्को पैसा कहाँबाट गर्छ भन्दा सेयरबाट। ल वेटेड अफ, ल वेटेड अफ सेयर, ल वेटेड अफ सेयरमा मैले केएस भने दुईटामा एउटा हुन्छ भने कि चाहिँ इन्टर्नल इक्विटीबाट फन्ड रेज गर्ने हो कि त एक्सटर्नल, आफूसँगै पैसा पुगिरहेछ भने त किन बाहिरबाट पैसा लिने, तर पहिला आफूसँग पैसा छैन भने पो बाहिरबाट फन्ड रेज गर्ने हो। ल अब यसको लागि चाहिँ हाम्रो छ, ल माथि सेयर, सेयरबाट कति फन्ड रेज गर्यो र टोटल क्यापिटल, ल टोटल क्यापिटल भनेर ल सेयरबाट टोटल 5 लाख मध्ये सेयरबाट कति भन्दा 2 लाख फन्ड रेज गर्यो। ल डिभाइड बाई टोटल क्यापिटल कति भन्दा 5 लाख। अब यहाँनिर आयो हाम्रो 40%, ल कति आयो भन्दा 0.40, यहाँनिर अलिक मिस्टेक हुनसक्छ है। ल 2 लाख डिभाइड बाई 5 लाख गर्दा ल 40 अथवा 40%। ए अब बाँकी रहेको कहाँबाट फन्ड रेज गर्यो भन्दा प्रिफरेन्स सेयरबाट। ल वेटेड, वेटेड भनेको कति पर्सेन्टेज भनेको है, ल weighted of preference share KPS भनेर डिनोट गर्छौँ। ल यहाँनिर वेटेड भएको यसलाई के हटाउँ, वेटेड यसबाट यो वेटेड, ल हाम्रो प्रिफरेन्स सेयरको वेटेड, ल माथि चाहिँ प्रिफरेन्स सेयर राख्ने, यहाँ तल राख्ने टोटल क्यापिटल। ल टोटल क्यापिटल इन्टु 100 गरे पनि हुन्छ नगरे पनि हुन्छ है। ल प्रिफरेन्स सेयरबाट कति भन्दा 1,50,000 प्रिफरेन्स सेयरबाट म्यानेज गरेको हो। टोटल क्यापिटल कति हो कम्पनीको भन्दा 5 लाख, यो गर्दा आयो 30%, होइन त। 30% यहाँबाट एरेन्ज गर्यो, यहाँबाट 40 70, 70 30 ट्याक्कै 100%, आवश्यक परेको 100% पैसा चाहिँ यसरी फन्ड रेज गर्यो भनेको। अब हामीले के गर्यौँ, सपोज अब यसलाई एउटा मात्र भनौँ, ल केएस, यो भनेको चाहिँ डेप्टबाट, यो केएस भनेको चाहिँ तपाईँको केएस भनेको सेयरबाट, र केपिएस भनेको चाहिँ प्रिफरेन्स सेयरबाट। ल, प्रिफरेन्स सेयरबाट सपोज यहाँबाट यसले के गर्यो भन्दा ऋणबाट ऋण लिए बापत सपोज यसले 12% चाहिँ कस्ट बेहोर्नु पर्यो अरे। सपोज 12% चाहिँ ऋणबाट र सेयर होल्डरलाई चाहिँ सेयर इस्युज गरे बापत, उसको पैसा युज गरे बापत त्यसको बदलामा यसले चाहिँ के गर्यो, 14% तिरिरहेछ। र प्रिफरेन्स सेयरबाट यसले चाहिँ के गरिरहेछ भन्दा ल 12% नै भन्दिनँ मैले, 12%। अब त्यसो भए एभरेजमा कति चाहिँ कस्ट पेमेन्ट गरिरहनु परेको छ त हाम्रो अर्गनाइजेसनले? त्यसो भए यहाँनिर ल weighted average cost of capital, यसलाई हामीले सर्टमा WACC भन्छ। कम्पनीले तिनवटा सोर्सबाट फन्ड गर्यो, तिनवटाको एभरेजमा कसैलाई धेरै तिर्न परेको छ, कसैलाई कम। अहिले 15 भनिदिउँ नि त, 15, कसैलाई धेरै पेमेन्ट गर्नु परेको छ, कसैलाई कम। ओभरअलमा एभरेजमा कति तिर्न पर्यो भने अब यसरी WACC निकाल्दाखेरि, WACC निकाल्दा अब यो भनेको डेप्ट, यसको वेटेड कति छ भन्दा 30%। ल अब यो के गर्ने, वेटेड, ल वेटेड के को भन्दा डेप्ट इन्टु त्यसको कस्ट। अब कस्टलाई के भन्छ, केडिटी। ल केडिटी राख्ने। ल बोन्डको सक्यो, अब सेयरको गरौँ। सेयरको वेटलाई अब वेटको डब्लु एस भनेको सेयर इन्टु यसको कति पर्सेन्ट भन्दा केएस। ल यो चाहिँ हाम्रो के को कमन सेयर इस्युज गरे बापत। अब प्रिफरेन्स सेयरबाट, प्रिफरेन्स सेयरको वेटेडको डब्लु, यसको वेटेडलाई डब्लुपिएस भन्छ र यसको कस्टलाई केपिएस भन्छ, केपिएस। ल अब एकपल्ट हेर्नु है, अब यहाँ यो वेटेड के को भन्दा बोन्ड, यो बोन्डको अथवा डेप्ट गरे बाबत कति 30% हटाउनुपर्छ यो उसको चाहिँ 30 इन्टु यसको कस्ट कति भन्दा 12% राख्ने, बोन्ड इस्युज गरे बापत 12% तिर्नुपर्छ। ल प्लस यो सेयरको वेटेड कति, सेयरको वेटेड कति भन्दा 40, ल पर्सेन्टेज हटाउँदा 0.40 इन्टु त्यहाँबाट कति कस्ट पेमेन्ट गर्नुपर्छ भन्दा 14% प्लस प्रिफरेन्स सेयरको वेटेड कति, प्रिफरेन्स सेयरको वेटेड कति भन्दा कहाँ निकाल्यो 30%। ल 30 भनेको 0.30 इन्टु केपिएस, केपिएस कति भन्दा 15%। ल त्यसो भए ओभरअलमा एभरेजमा कति कस्ट पर्यो भनेर निकाल्ने सोधेको चाहिँ यो हामीलाई खासमा सोध्ने है। ल 0.30 इन्टु 12 प्लस यो गर्दाखेरि 0.40 into 14 plus 0.30 into 15 गर्दाखेरि ओभरअलमा आयो यसको कस्ट चाहिँ यही तिनवटालाई एभरेज गर्दा 13.7% चाहिँ यसले कस्ट बेहोर्दो रहेछ। र हाम्रो लास्टमा के लेख्नुपर्छ, एक लाइन चाहिँ लेख्नुपर्छ the cost of capital, the cost of capital यो तिनवटा सोर्सबाट फन्ड रेज गरे बापत, फन्ड एरेन्ज गरे बापत, फन्ड फाइनेन्सिङ गरे बापत कति एभरेजमा कस्ट तिर्नु पर्यो भनेर निकालेको है। यही चाहिँ सोधेको। ल the cost of capital is 13.7% चाहिँ हाम्रो अर्गनाइजेसनले तिनवटा उसबाट चाहिँ है, यो हाम्रो जुन 5 लाख कलेक्सन गर्दाखेरि एभरेजमा हामीले कति पर्सेन्टेज कस्ट बेहोर्नु पर्दो रहेछ भन्दा एभरेजमा तिनवटाको चाहिँ 13.7% चाहिँ हामीले कस्ट बेहोर्नुपर्छ। र हामीलाई रिक्वायर्डले सोधेको चाहिँ यो हो। त्यसो भए हामीले के के निकाल्नु पर्दो रहेछ भन्दा डेप्टबाट कति कस्ट बेहोर्नुपर्छ, कमन सेयरबाट कति बेहोर्नुपर्छ र प्रिफरेन्स सेयरबाट कति बेहोर्नुपर्छ। यो चाहिँ हामीले फर्मुलाबाट निकाल्छौँ। र यो वेटेड भनेको क्वेसनले त्यहाँ दिन्छ यति अमाउन्ट चाहिँ कम्पनीलाई आवश्यक परेको क्यापिटल मध्ये कम्पनीलाई आवश्यक परेको क्यापिटल कहिले चाहिँ यति पर्सेन्टेज भनिदिन्छ। 30% चाहिँ डेप्टबाट म्यानेज गर्ने, डेप्ट भनेको ऋण, 40% चाहिँ सेयरबाट म्यानेज गर्ने, 30% चाहिँ प्रिफरेन्स सेयरबाट म्यानेज गर्ने, यो सिधै भनिदिन सक्छ। कहिले कहिले अमाउन्ट दिन सक्छ यसरी। ल 1,50,000 बोन्डबाट, 2 लाख चाहिँ कमन सेयरबाट, 1,50,000 प्रिफरेन्स सेयरबाट भन्यो भने त्यसको वेटेड निकाल्नुपर्छ। वेटेडको डब्लु, डी भनेको बोन्ड, यो भनेको वेटेड भनेको सेयरको होइन, वेटेड यो एस भनेको सेयर, यो वेटेड प्रिफरेन्स सेयर, प्रिफरेन्स सेयरको वेटेड, यो कमन सेयरको वेटेड र बोन्डको वेटेड कति कति पर्सेन्टेज छ त त्यो पर्सेन्टेजले यसलाई मल्टिप्लाई गर्दै राख्ने हो। त्यसो यहाँनिर के गर्ने भन्दा यसको वेटेड कति छ 0.30 इन्टु 12 गर्ने। अब यसको चाहिँ यसमा कति छ त वेटेड? यसको 0.40 वेटेड छ। अनि यहाँनिर कति छ कस्ट? 14। र यो चाहिँ ल यसको वेटेड छ 0.30 इन्टु 15 गर्ने, तिनटै जोड्ने, प्लस प्लस गरेपछि के आउँदो रहेछ? डब्लुएसिसी आउँछ। र हामीलाई सोधेको यहाँसम्म है। ल लाइक सब्सक्राइब पनि गर्नु होला।